नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सडक भत्काएर समयमा नबनाएपछि दाङको तुलसीपुरबासी आक्रोशित, आवागमन बन्द गराएर आन्दोलनमा। कर्णालीलाई सडक मानवमुक्त प्रदेश घोषणा गरिए पनि कार्यान्वयन हुनै सकेन, आर्थिक दुरावस्था मुख्य कारण। वर्षमा २ महिना खुल्ने मुगु भन्सार कार्यालय सहयोगीको भरमा कर्मचारी पठाउन विभागको अरुचि। र अमरगढीलाई स्मार्ट सिटी बनाउने मेयर ओझाको बाचा मात्रै, 5 वर्षमा 5 किलोमिटर सडक कालोपत्रे, स्वास्थ्य र विद्युत पूर्वाधारमा भने सुधार। अब न्युज विस्तारमा। दाङको मुख्य बजारमै 3 महिनादेखि सडक निर्माण कार्य अलपत्र भएपछि स्थानीय आन्दोलित भएका छन्। राप्ती लोकमार्ग अन्तर्गत तुलसीपुरको गुमराहा चोकदेखि बहिनी चोकसम्मको सडक 3 महिनादेखि अलपत्र पारेपछि स्थानीय आक्रोशित बनेका हुन्। पुसमा पुरानो कालोपत्र निकालेपछि सडक धुलामे बनेको छ। समयमा सडक नबनाएपछि घरभित्रै धुलो पसेर हैरान बनाएको स्थानीय बताउँछन्।
तुरुन्त के बाटो यसलाई बनाउनु पर्यो, नभए नगरपालिकाले ओडाले, हामी ओडामा पनि गएका छौँ, नगरपालिकालाई पनि भन्यौँ, सिडिओलाई पनि भन्यौँ, एसपी साहबलाई पनि कुरा गऱ्यौँ र इन्जिनियरलाई पनि कुरा गऱ्यौँ र ठेकेदारलाई पनि कुरा गऱ्यौँ। गर्दाखेरि एकजनाले अर्कोलाई सिकाउनुहुन्छ, अर्कोले अर्कोलाई सिकाउनुहुन्छ। यसले गर्दाखेरि हामी मारमा पऱ्यौँ। यो साइडमा व्यापार गर्ने मान्छेहरू हामीहरू एकदमै मारमा दिनमा 100 रुपियाँ उठाएर हामीले पानी राखेको राखेको छौँ, 3 महिना 4 महिनादेखि पानी राखेको छौँ।
स्थानीयहरूले आज बिहानदेखि सो सडक खण्डमा सवारी आवागमन बन्द गरेका छन्। काम सुरु नभएसम्म सडक अवरुद्ध गरिराख्ने उनीहरूले बताएका छन्। सडक निर्माणमा विलम्ब भएपछि उपमहानगरपालिकाले पनि दबाब दिइरहेको जनाएको छ।
हामीले अन्तिम उपाय नरहेर गरे हो नि, होइन? हामीले रहर त होइन नि, तर यो आवाज नसुन्ने भयो हुनाले सडक बन्द गरे पनि अन्तिममा सडक बन्द भयो, अब के हेर्छस् त भन्ने कुरामा हामीलाई सजिलो भएको छ। आज तपाईँले गरेको सडक बन्दप्रति एकसम्म भने लोकतन्त्रको अभ्यास हो। तपाईँको आवाजप्रति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो गरेको मलाई विरोध आपत्ति छैन, तर यो सन्देश मलाई प्रेसर ग्रुपको रूपमा तपाईँहरूको सहयोग चाहिएको छ।
सडक निर्माणको जिम्मा पुष्पाञ्जली पीएस प्रालीले पाएको छ। कर्णाली सरकारले प्रदेशलाई सडक मानवमुक्त घोषणा गरे पनि कार्यान्वयनमा थुप्रै चुनौती देखिएका छन्। जन्मदिने अभिभावकको गैर जिम्मेवारी, आर्थिक दुरावस्था लगायतका कारण सडकमा आउन बाध्य बालबालिका कुलतमा फस्ने गरेको पाइएको छ। भर्खर अक्षर चिन्ने उमेरका बालबालिका वीरेन्द्रनगरका सडकमा पैसा माग्दै हिँड्ने गरेका छन्। थुप्रै प्रयास गरे पनि सडक मानवमुक्त बनाउन नसकिएको वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ।
आफ्नो गाउँघरहरू छोड्ने, सहर बजारमा आउने, अब डुलेर खान पाइन्छ, हल्लिएर खान पाइन्छ भनेपछि अनि किन दुःख गर्ने भन्ने पनि मानसिकता हुन्छ कि एउटा। त्यसले गर्दा पनि अहिले चुनौती नै छ हाम्रो बालबालिकाको क्षेत्रमा, हाम्रो यो वीरेन्द्रनगर नगरपालिकालाई। त्यसको लागि हामीले अब कसरी, चुनौती नै छ एक प्रकारले भन्नुपर्दा होइन, अब कसरी गर्ने त। त्यसमा पनि विशेष गरेर हाम्रो यो स्थानीय भन्दा सबै बाहिरकै छन् कि बालबालिकाहरू यसमा। ती बालबालिकाहरूले कसरी म्यानेज गर्ने भन्ने त हाम्रो चुनौती त चुनौती नै छ होइन।
कर्णाली प्रदेश सरकारले पनि बालबालिकालाई सडकमै आउनुपर्ने बाध्यताको अन्त्यका लागि विभिन्न प्रयास गर्दै आएको बताएको छ। कतिपय बालबालिकालाई सडकमै आउनुपर्ने बाध्यता भए पनि केही मगन्तीका कारण सडक मानवमुक्त कर्णाली प्रदेश अभियानमा चुनौती थपिएको मन्त्रालयको भनाइ छ।
नभएको देखिन्छ। हामीले अहिलेसम्म काम गर्दाको अनुभव हेर्दाखेरि कस्तो छ भनेपछि घरमा श्रीमान श्रीमती झगडा गर्नुहुन्छ, त्यो कारणले गर्दा प्रत्यक्ष रूपमा त्यो बालबालिकालाई असर परिरहेको हुन्छ होइन। अनि के हुन्छ त भन्दा आज झगडा भयो, भोलि झगडा भयो, पर्सि झगडा भयो, त्यो झगडाको एउटा साक्षी बनेर त्यो बालबालिका त्यहाँ बसिरहनु पर्ने हुँदाखेरि उसलाई एकदमै नराम्रो अनुभूति हुन्छ अनि ऊ घर छोडेर भाग्छ। एउटा त्यस्तो किसिमको कारणहरू देखिएको थियो।
यसअघि कर्णाली प्रदेश सरकारले सङ्घीय सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको समन्वयमा 18 बालबालिकाको उद्धार गरी पुनर्स्थापना गरेको थियो। सामाजिक विकास मन्त्रालयले मानव सेवा आश्रमसँगको समन्वयमा 2075 यता 491 जना सडक मानवको उद्धार गरेको बताएको छ। त्यसमा 35 जना बालबालिका छन्।
कर्णालीको मुगुमा रहेको भन्सार कार्यालय सहयोगीको भरमा सञ्चालन हुँदै आएको छ। भन्सार कार्यालयको काम कोष तथा लेखा नियन्त्रक कार्यालयबाट हुँदै आएको छ। भन्सार प्रमुख छैनन्। लेखा नियन्त्रक कार्यालयमा पनि कर्मचारी नियमित नहुँदा भन्सार कार्यालय औचित्यहीन बनेको छ।
मुगुम कार्मारोङ गाउँपालिकामा रहेको यो भन्सार कार्यालय वर्षमा मुस्किलले 2 महिना खुल्छ। कार्यालयमा 2 जना सहयोगी मात्रै छन्। दैनिक काम नहुँदा कार्यालय सहयोगी पनि आलो पालो आउने गर्छन्। चीनको उत्तरी नाका भएकाले भन्सारको काम मुगुम कार्मारोङ स्थित कार्यालयबाट हुनुपर्ने हो, तर जिल्ला सदरमुकामबाट काम हुँदै आएको छ।
चाइना नेपालको जुन अब व्यापारिक निकाय बोर्डर हो, त्यसमा चाहिँ तपाईँको खास हुनुपर्ने त्यो तपाईँको यो धेरै विगत अब हामीले देखेअनुसार यो यहाँ बाहिर बोर्डमा देखिन्छ र प्रायः यो बन्दको बन्दै हुन्छ।
भन्सार कार्यालयमा दरबन्दी त छ, तर दुर्गम र चिसो ठाउँ भएकाले न कर्मचारी आउन मन गर्छन् न त भन्सार विभागले नै कर्मचारी पठाउन मतलब गरेको छ।
सामान्यतया त्यो चाहिँ अब त्यो समयमा जब नाका खुल्छ त्यो बेलामा मात्रै यो कार्यालयको चाहिँ अब फङ्सनिङ हुने हो। त्यो बेला नाका नखुलेको अवस्थामा चाहिँ कार्यालय फङ्सनिङ हुँदैन र त्यस कारणले यो कार्यालय चाहिँ यहाँ मुगुम गमगढीमा कार्यालय सहयोगीले अब मात्रै चाहिँ यहाँनिर हुनुहुन्छ। उहाँहरू कर्मचारीहरू चाहिँ तपाईँको नेपाल भन्सार कार्यालयमा चाहिँ जानुहुन्छ र यहाँ खुलेको बेलामा मात्रै चाहिँ आउनुहुन्छ भन्ने जानकारी छ।
अहिले भन्सारको काम पनि कोष तथा लेखा नियन्त्रक कार्यालयबाट हुँदै आएको छ, तर लेखामा पनि कार्यालय प्रमुख तथा लेखापाल नियमित हुँदैनन्। कार्यालय सहयोगीको पनि हाजिर गर्ने बाहेक अरू काम छैन।
दुईजना छौँ भन्सार कार्यालय सहयोगी पनि, एउटा म करार हो, एकजना थाई हुनुहुन्छ।
थाई कहाँ हुनुहुन्छ?
थाई आज काम छ भन्नुभयो र आउनु भएको छैन, बिदा पाउनु भएको छ।
हरेक वर्ष मुगु र चीनको सीमामा हाट बजार लाग्छ। सो समयमा आयात हुने वस्तु नै भन्सारको प्रमुख स्रोत हो। केही वर्ष अघिसम्म नेपालतर्फ ऊन, चौरीको छुर्पी, लत्ता कपडा, ब्ल्याङ्केट जस्ता सामग्री तथा यार्सा गुम्बा लगायतका जडीबुटी निर्यात हुने गर्थ्यो। तर कोभिडका कारण 3 वर्षदेखि नाका पूर्ण रूपमा खुल्न नसक्दा आयात निर्यातमा समस्या भइरहेको छ। चीनको सीमा छोएको जिल्ला भए पनि मुगाली जनताले सडक सञ्जालको अभाव र अव्यवस्थित भन्सारका कारण कुनै किसिमको लाभ लिन सकिरहेका छैनन्। ग्यालेक्सी फोकेका लागि मुगुबाट प्रकाश देवकोटाको रिपोर्ट।
पर्यटन मन्त्री प्रेम आलेले आफ्नो कार्यकालमा धनगढी विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाई छाड्ने घोषणा गरेपछि क्षेत्रीय विमानस्थल निर्माणको चर्चा पुनः चलेको छ। त्यसका लागि नागरिक उड्डयन प्राधिकरणले 1 अर्ब 15 करोड बजेट छुट्याएको छ।
हवाई नीति 2063मा धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गरी निकटवर्ती मुलुकहरूमा हवाई सेवा विस्तार गर्न आवश्यक पूर्वाधार तयार गरिने उल्लेख छ। तर विमानस्थल बनेको 15 वर्षपछि बल्ल क्षेत्रीय विमानस्थलको अवधारणाले मूर्त रूप पाउने सङ्केत देखिएको छ।
यो धेरै पहिलेदेखिको कुरो हो। यो हजुरको चाहिँ नेपाल सरकारले 2063 को हवाई नीति बनाउने बेलामा नै चाहिँ धनगढी विमानस्थललाई चाहिँ क्षेत्र विमानस्थलको रूपमा चाहिँ विकास गर्ने भन्ने कुरो 2063मा उठेको कुरो हो नि त। 2063देखि हामी अहिले कहाँ आइपुगेका छौँ, 2078सम्म आइपुग्दाखेरि त बल्ल काम सञ्चालनमा आएको छ। राजनीतिक भन्दा पनि अब एक किसिमको लिडरसिपको चाहिँ आवश्यकता नै थियो, त्यो नभएको हुनाले चाहिँ अहिलेसम्म चाहिँ कुरो अगाडि बढ्न सकेको थिएन।
विमानस्थलको नाममा रहेको 83 बिघा जमिन मात्रै विमानस्थल विस्तारका लागि पर्याप्त हुन्न। क्षेत्रीय विमानस्थल बनाउन थप 258 बिघा जमिन अधिग्रहण गर्नुपर्ने देखिन्छ। तर स्थानीयले जग्गाको उचित मूल्याङ्कन नभए जमिन नदिने बताउँदै आएका छन्। क्षेत्रीय विमानस्थल निर्माणको विषय बारम्बार चर्चामा आउने गरे पनि काम भने अघि बढ्न सकेको छैन। विमानस्थलको समस्या जस्ताको त्यस्तै छ।
आज प्लेन पनि डिले भयो, त्यो कारणले गर्दा यात्रुहरूलाई धेरै समस्या हुन्छ। यहाँ क्यान्टिन पनि देखिरहेको छैन। म महेन्द्रनगरदेखि आएको बिहान 10 बजे, अहिलेसम्म भोक लागिसक्यो। अब न खाजाको व्यवस्था छ न केही, त्यही भएर क्यान्टिन पनि छैन, कहाँ गएर के खाने।
अब फ्लाइट डिले भएको खण्डमा के हुन्छ भने चाहिँ हाम्रो अब जस्तै हामीहरू भित्र आइसकेपछि चाहिँ हामीलाई बाहिर जान पाउँदैन, अनि 1-2 घन्टा या 2.5 घन्टा डिले हुँदा चाहिँ हामीहरूलाई अब के किन्नु परेमा या के खाजा खानु पऱ्यो भने हामीलाई डिफिकल्ट हुन्छ। इनकेस यदि क्यान्टिनभित्र नै भएको भए चाहिँ हामीहरूलाई त्यस्तो डिफिकल्टी चाहिँ हुनु पर्थेन, किनभने हामीले भित्र नै खाजा साजा खान सक्थ्यौँ। अनि केही पनि कुराहरू किन्न जस्तै मास्क छैन, मास्क लिन बाहिर अब भित्र आइसकेपछि चाहिँ त्यहाँबाट पुलिसले जान दिँदैन हामीलाई।
साँघुरो भिआइपी कक्ष, क्यान्टिन, पार्किङ, सार्वजनिक शौचालय लगायत विमानस्थलका अत्यावश्यक संरचनाको थप सुधार आवश्यक छ।
हवाई नीति 2063 हेर्ने हो भने धनगढी विमानस्थललाई क्षेत्रीय हबको रूपमा विकास गर्ने भनी उल्लेख गरिएको छ। यात्रुको चाप अहिले धनगढी विमानस्थलमा बढ्दो छ। व्यवस्थित क्यान्टिन नहुँदा यात्रुले समस्या भोगिरहेका छन्। भिआइपी कक्ष पनि साँघुरो छ। अहिले धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्ने भनी कुरा अगाडि बढाइएको छ। ग्यालेक्सी फोरकेका लागि क्यामेरा पर्सन पुष्कर नेपालीको साथमा ईश्वर जैसी, धनगढी।
अब स्थानीय सरकारका 5 वर्षको समीक्षा रिपोर्ट कार्ड। आजको रिपोर्ट कार्डमा शेरबहादुर भण्डारीको सहयोगमा तयार पारिएको डडेलधुराको अमरगढी नगरपालिकाको लेखाजोखा।
अमरगढी नगरपालिका सुदूरपश्चिमका 7 पहाडी जिल्लाको ट्रान्जिट पोइन्ट हो। नेकपा एमालेबाट नगर प्रमुखको उम्मेद्वार बन्दा विश्वेश्वर प्रसाद ओझाले अस्तव्यस्त यो नगरलाई स्मार्ट सिटी बनाउने आश्वासन बाँडे। युवालाई उद्यमशील बनाउने, सडक पूर्वाधार निर्माण गर्ने, किसानलाई धनी बनाउने, सुविधा सम्पन्न बस पार्क बनाउने, खेल पूर्वाधारको विकास गर्ने तथा भीमदत्त आदर्श बस्ती निर्माण गर्ने जस्ता आकर्षक नारा अघि सारे। नगरको बिग्रदो अवस्था देखेर हैरान बनेका मतदाताले उनलाई पत्याए। ओझा 3768 मत ल्याएर विजयी बने। घोषणापत्र पढेर भोट हालेका नगरवासी नगरको काम कारवाहीबाट भने सन्तुष्ट छैनन्।
जुन ठाउँमा कमिसन आउँछ त्यहाँ जहाँ डिपिआर बनाउँछन् त्यहाँबाट 60% कमिसन खान्छन्। त्यहाँ डिपिआर हेर्नुहोस्, अमरगढीको स्थानीय तहको सबभन्दा बढी डिपिआर अमरगढी बनायो होला। जुन ठाउँमा 5 लाखको योजना सम्पन्न हुन्छ त्यहाँ डिपिआर पनि 5 लाखको बनिएको छ। त्यही भएर घोषणापत्र अनुसार कुनै पनि काम भएको छैन र अबको निर्वाचनमा त्यस्ता जनप्रतिनिधिहरूलाई यहाँका जनताले खबरदार गर्नेछन्।
घोषणापत्र मार्फत ठूला ठूला आश्वासन बाँडेका नगर प्रमुख ओझाले 5 किलोमिटर भन्दा बढी सडक कालोपत्रे गर्न सकेनन्। नगरवासीको मुख्य असन्तुष्टि यसैमा हो। योजनाबद्ध नगर विकास, सपिङ कम्प्लेक्स निर्माण र देशकै नमुना सहर बनाउने बाचा पनि उनले पूरा गरेनन्। तर नगर प्रमुख ओझा भने घोषणापत्रमा उल्लेख भएका र नभएका धेरै कुरा पूरा गरेको तर्क गर्छन्।
सबै कामहरू सम्पन्न त नहुन सक्छन्, तर मलाई लाग्छ 80-85% कामहरू सुरुवात भएका छन्, किनकि बहुवर्षीय कामको ठेक्का लागेको छ, त्यो सम्पन्न हुन केही समय लाग्छ। त्यसैले परिपूर्ण पुरै पुरा नभएको होला, तर सुरुवात भएको छ।
घोषणापत्रमा उल्लेख नभएका काममा भने ओझा अगाडि छन्। नगरका 11वटै वडामा कच्ची सडक सञ्जाल पुगेको छ। त्यस्तै 11वटै वडामा स्वास्थ्य संस्था स्थापना भएका छन्। सबै घरधुरीमा खानेपानी र विद्युतको पहुँच पुगेको छ। अमरगढी नगरपालिकाका 26 सामुदायिक विद्यालयमध्ये 5वटामा प्राविधिक धाराको पढाइ सञ्चालन हुन्छ। 5वटा विद्यालयमा विज्ञान प्रयोगशाला स्थापना गरिएको छ। 8वटा विद्यालयमा कम्प्युटर ल्याब सञ्चालनमा छ। त्यस्तै 3वटा विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरिएको छ।
कृषिमा आधुनिकीकरण गर्दै सिप सिकाउन गुल्मीको धुरकोट गाउँपालिकाले 150 जना युवा किसानलाई दक्षिण कोरिया पठाउने तयारी थालेको छ। कृषि प्रणाली तथा सिप विकास गरी आत्मनिर्भर बनाउने लक्ष्यसहित गाउँपालिकाले किसानलाई दक्षिण कोरिया पठाउन लागेको हो। गाउँपालिकाले दक्षिण कोरियाको मुजुगने स्थानीय तहसँग समन्वय गरी युवा छनौट थालेको छ। तर आफ्ना नजिकका मान्छेलाई मात्र गोप्य सूचना दिएर गाउँपालिकाले मनपरी गरिरहेको स्थानीयले आरोप लगाएका छन्।
दुबईदेखि भर्खर आएको थिएँ र गाउँपालिका मौसमी सिजनी कामदार कोरिया पठाउँछ अरे भन्ने मार्केटको हल्ला सुनेर म गएको थिएँ। त्यहाँ जाँदाखेरि म्याद गुज्रिसक्यो, छैन या त्यो भनेर भन्नुभयो। त्यो कारणले हामी जस्तो वैदेशिक रोजगारबाट फर्केको मान्छेले अवसर नपाउँदा, हामी जस्तो युवाले अवसर नपाउँदा कसले पाउँछ, के कारणले गर्दा सूचना पाइएन, होइन? राजनीतिक कारण हो, अब व्यक्तिगत कारण हो, त्यो थाहा भएन। त्यो कारणले गर्दा वञ्चित हुनु पर्यो।
वैदेशिक रोजगारीबाट फर्किएर घरमै बसिरहेका युवाले पुनः कृषि ज्ञान सिक्न कोरिया जान चाहे पनि नपाएको बताएका छन्। निवेदन दिन गाउँपालिका धाउँदा म्याद सकिएको भनेर फर्काउने गरिएको छ। गाउँपालिकाले भने पासपोर्ट भएका र कोरिया जान चाहना भएका सबै नागरिकसम्म सूचना पुर्याएको बताएको छ।
अब जहाँसम्म सूचना भएन भनेर भन्ने कुरा यो हतारमा भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ यस्तो किसिमको सूचना छ भनेर भन्ने कुरा हामीले रेडियोबाट पनि चाहिँ प्रसारण गर्न पाएनौँ। अरू चाहिँ माध्यमबाट पनि चाहिँ हामीले त्यस्तो गर्न समय भएन। त्यस कारणले गर्दाखेरि चाहिँ सूचना नपुगेको भनेर भन्ने कुरा हो। तर पनि हामीले चाहिँ हाम्रो पहुँचभित्र जहाँ जहाँ जुन ठाउँमा चाहिँ खबर गर्न पर्ने हो त्यो खबर चाहिँ गाउँपालिकाको आधिकारिक रूपमै हामीले चाहिँ अब वडा अध्यक्षहरू मार्फत त्यो कुरा हामीले चाहिँ पुऱ्याएका हौँ।
करिब 6 महिनाका लागि दक्षिण कोरियाको मुजुगन स्थानीय तहले धुर्कोट गाउँपालिकासँग 150 मौसमी कामदार माग गरेकोमा 250 जनाले फारम भरेका छन्। सबै फारमलाई गाउँपालिकाले सम्बन्धित निकायसम्म पुर्याए पनि सरकारले श्रम मन्त्रालयलाई स्वीकृति दिइसकेको भने छैन। नदीमा जलस्तर घटेपछि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले राति र दिउँसो पानी जम्मा गरेर विद्युत उत्पादन गर्ने गरेको छ। आयोजनाले विद्युतको अत्याधिक माग हुने साँझ र बिहानको समयलाई लक्षित गरी राति र दिउँसो नदीको पानी जम्मा गरेर विद्युत माग सन्तुलन गरेको हो।
दिउँसो चाहिँ हाम्रो कम उत्पादन हुन्छ, बिहान र बेलुका बाहेक। बिहान पिकिङ our भनेको चाहिँ अब डिमान्ड बढी हुँदै जान्छ, हामीले उत्पादन बढाउँदै जानुपर्छ भने। अनि बेलुका पनि त्यही हो, डिसिएसबाट हामीलाई फोन आउँछ, फोन आएपछि कति मेगावाट उत्पादन बढाउनु भन्छ त्यही अनुसार हामीले बढाउनु जानुपर्छ।
माथिल्लो तामाकोशी अर्ध जलाशययुक्त आयोजना हो। सबैभन्दा सुक्खा मौसममा देशको ऊर्जा माग धान्न माथिल्लो तामाकोशीले सहयोग पुर्याएको छ। बाजुराको गौमूल गाउँपालिकाको नाउलीगाड खोलामा झोलुङ्गे पुल निर्माण भएको छ। गौमूल गाउँपालिकाको समन्वय र कादुरी संस्थाको 86,22,000 लागतमा नाउलीगाडमा झोलुङ्गे पुल निर्माण भएको हो। पुल बनेपछि गौमूलको कुगुन्ना र बझाङका 10वटा गाउँका 96 परिवार लाभान्वित भएका छन्। 2078 कार्तिकबाट 90 दिनभित्र सम्पन्न गर्ने गरी सम्झौता भएको पुल 99 दिनमा बनिसकेको हो। झोलुङ्गे पुलको लम्बाइ 82 मिटर छ। यसअघि यहाँका स्थानीयले वर्षायाममा काठे पुल मार्फत आउजाउ गर्नुपर्ने बाध्यता थियो। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। सडक भत्काएर समयमा नबनाएपछि दाङको तुलसीपुरबासी आक्रोशित, आवागमन बन्द गराएर आन्दोलन। कर्णालीलाई सडक मानवमुक्त प्रदेश घोषणा गरिए पनि कार्यान्वयन हुनै सकेन, आर्थिक दुरावस्था मुख्य कारण। वर्षमा 2 महिना खुल्ने मुगु भन्सार कार्यालय सहयोगीको भरमा, कर्मचारी पठाउन विभागको अरुचि। र अमरगढीलाई स्मार्ट सिटी बनाउने मेयर ओझाको बाचा मात्रै, 5 वर्षमा 5 किलोमिटर सडक कालोपत्रे, स्वास्थ्य र विद्युत पूर्वाधारमा भने सुधार। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। अब राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।